गाइज, आज हामी राज्य भनेर पढ्नेछौँ। आखिर राज्यको फर्मेसन कसरी भयो, किन राज्य एक्जिस्टेन्समा आयो भन्ने कुरा हो है त। आखिर त्यस्तो के कुरा आइलाग्यो जसले राज्यको फर्मेसन गर्न बाध्य गरायो? गाइज, के हुन्छ भने कुनै पनि कुरा एक्जिस्टेन्समा तब आउँछ जब प्रब्लमको सुरुवात हुन्छ। इमेजिन गर्नुहोस्, अहिले त हामी राज्य देख्छौँ हैन, राज्य देख्छौँ, हामीलाई थाहा छैन। जब प्राचीन समयमा जब मान्छेहरूको इभोल्युसन भयो होला सुरु सुरुमा हैन, सुरु सुरुमा आखिर यो राज्यको कन्सेप्ट किन आयो होला, हामीलाई राज्य बनाउनु पर्ने किन जरुरत भयो होला? कुनै पनि संसारमा देश नभएको भए हामी एक्लै एक्लै भइदिएको भए के हुन्थ्यो होला? सोच्नुहोस् न, न हाम्रो कुनै देश, न केही, न घर, न जग्गा, न जमिन, अकेला खुद राजा आफै प्रजा आफै त्यो भइदिएको भए के हुन्थ्यो होला? राज्य किन आवश्यक पर्यो भन्ने कुराहरू हो हैन। त्योभन्दा पहिला हामीले के बुझ्नेछौँ भने राज्य भनेको के हो भनेर बुझ्नेछौँ। प्राचीन डेफिनेसन, जुन प्राचीन भाषामा भन्ने हो भने राज्य भनेको कुनै पनि भौगोलिक सीमाभित्र बसोबास गर्ने व्यक्तिहरू र त्यो सीमालाई के भन्छ? सामान्य भाषामा राज्य। हामी सामान्य भाषामा राज्य भनेर के बुझ्छौँ भने एउटा भौगोलिक सीमाभित्र जसको सीमा होस्, भूगोल होस्, अनि त्यहाँ बस्ने बसोबास गर्ने मान्छे हुन्, त्यसलाई चाहिँ हामी राज्य भनेर भन्छौँ हैन। तर यो भयो प्राचीन डेफिनेसन। अब वर्तमान डेफिनेसन, आधुनिक डेफिनेसनले के भन्छ त? अब गाइज, आधुनिक डेफिनेसनले के भन्छ भने कुनै पनि राज्य हुनको लागि भूगोल आवश्यक पर्छ, राइट? भूगोल मात्रै भएर हुँदैन, त्यो भूगोलभित्र बसोबास गर्ने के चाहिन्छ? जनसङ्ख्या चाहिन्छ। अब त्यति भएर मात्रै हुँदैन, भूगोल र जनसङ्ख्या भएर मात्रै हामी त्यसलाई राज्य मान्दैनौँ है। अब अर्को के चाहिन्छ भन्छ? सरकार चाहिन्छ भन्छ। बाफुरे, अब होइन, सरकार भएर मात्रै पुग्दैन, त्यसले राज्य बन्न सक्दै सक्दैन भनेर भन्छ। अनि चौथोमा के चाहिन्छ हामीलाई? सम्प्रभुता। अब यति भएर मात्रै हामी राज्य हो यो भनेर भन्न सक्ने अवस्था हुँदैन। त्यसको लागि पनि एउटा अर्को तत्त्व समावेश गर्नुपर्ने हुन्छ, जुन हो अन्तर्राष्ट्रिय पहिचान, राइट? जब कुनै पनि राज्य तब कम्प्लिट हुन्छ जब भूगोल होस्, त्यो भूगोलभित्र बसोबास गर्ने जनसङ्ख्या होस्, अनि सरकार। सरकार भनेको के हो भने गाइज, जब हामीले चुनेर पठाएका जुन जनप्रतिनिधिहरू छन्, रिप्रेजेन्टेटिभहरू छन्, तिनीहरूको समूह भनेको सरकार हो, जसको काम भनेको के हो भने कार्यान्वयन गर्ने, नियम नीति नियम बनाउने, देशमा सुशासनका कुराहरूका नीति नियम बनाउने र कार्यान्वयन गर्ने काम भनेको सरकारको। सरकार र राज्यमा फरक छ है गाइज। सरकार भनेको ग्रुप अफ पिपल, त्यस्ता ग्रुप अफ पिपल हुन् जुन चाहिँ के हुन्, जनताबाट छानिएर गएका हुन्, प्रतिनिधिहरू हुन्। प्रतिनिधिहरूको जुन ग्रुप छ त्यसलाई हामी के भन्छौँ? सरकार भन्छौँ। अब सम्प्रभुता भनेर भन्छ, यो भनेको के हुन सक्छ भने गाइज, तब एउटा देश भनेर हामी देश भन्न सक्छौँ, त्यो देश स्वतन्त्र होस् हैन। जब कुनै पनि देश स्वतन्त्र हुँदैन तबसम्म हामी त्यसलाई के भन्दैनौँ, एउटा राज्य हो भनेर भन्दैनौँ। एउटा देश हुनको लागि कुनै पनि अरू बाहिरी शक्तिको दबाबमा, अधीनमा हुनु हुँदैन हैन। कुनै पनि देशको उपनिवेश हुनु हुँदैन। यदि त्यस्तो भयो भने हामी त्यसलाई राज्य भनिँदैन भनेर जुन अहिलेको जुन यो प्रेजेन्ट आधुनिक डेफिनेसन छ त्यसको आधारमा के हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, बाह्य शक्तिको अधीनमा, जसले आफ्ना आन्तरिक र बाह्य जुन क्रियाकलापहरू छन् निर्णयहरू आफै लिन सकोस्, जुन पूर्ण रूपमा स्वतन्त्र छ भने मात्रै त्यसलाई हामी राज्य भन्न सक्छौँ। अब अर्को के आउँछ भने गाइज, अन्तर्राष्ट्रिय पहिचान, यो पनि हुनु जरुरी छ। एउटा कुनै पनि राज्य हुनुको लागि अन्तर्राष्ट्रिय रूपमा त्यसलाई मान्यता दिएको हुनुपर्छ, अनि मात्रै हामी त्यसलाई के भन्छौँ, कम्प्लिट राज्य भनेर भन्छौँ है त गाइज। अब यसलाई त हामीले बुझ्यौँ। अब जुन यो राज्य छ, यो राज्यको फर्मेसन चाहिँ कसरी भएको होला भनेर भन्नु, जुन समयमा मानवको जुन के हुन्छ, विकास हुन्छ हैन, राज्यको फर्मेसन कसरी भयो, आखिर के कुराले गर्दा राज्य एक्जिस्टेन्समा आयो भन्ने कुराहरूको जुन प्रोपर डेफिनेसन, एभिडेन्स इतिहासका 101 या 110 पन्नाहरू पल्टाएर पनि हामी भेटाउँदैनौँ। त्यसको लागि विभिन्न कालखण्डमा विभिन्न समयमा विभिन्न एजिम्सन थ्योरीहरू दियो, विभिन्न थ्योरिजहरू दियो विभिन्न मान्छेहरूले। त्यसमध्ये हामी आज फर्स्ट थ्योरी पढ्नेछौँ। विभिन्न थ्योरीहरू दियो, जस्तै evolutionary theory, force theory, social contact theory हैन, पेट्रिआर्कल थ्योरी, त्यस्तै गरेर यस्ता किसिमका थ्योरिजहरू दिए। ती थ्योरिजको आधारमा आज हामी राज्यको फर्मेसन चाहिँ यसरी भएको हुनसक्छ, यसरी राज्य अस्तित्वमा आयो, मान्छेलाई राज्यको आवश्यकता यसरी पर्यो है भनेर भन्ने कुराहरू चाहिँ डेफिनेसन हामीले बुझ्न सजिलो गराउँछ। त्यसको लागि हामी पहिलो थ्योरी पढ्नेछौँ, इभोल्युसनरी थ्योरी। इभोल्युसनरी थ्योरी है त गाइज। अब इभोल्युसनरी थ्योरीले के गर्छ, यो एउटा एजुम्सन थ्योरी हो गाइज है। यसले कुनै पनि यो प्रुफवाला थ्योरी होइन कि साइन्टिफिक प्रुफ होइन, कुनै राज्य चाहिँ यसरी नै भएको हुनुको हो, फर्मेसन यसरी नै अस्तित्वमा आएको हो भनेर भने होइन कि यसरी चाहिँ राज्यको फर्मेसन भएको हुनसक्छ, यसरी राज्य एक्जिस्टेन्समा आएको हुनसक्छ भनेर भनेको। गाइज, कहानीमा के हुन्छ भने इभोल्युसनरी थ्योरीले के भन्छ भने मानवको जुन विकास सँगसँगै यो राज्यको पनि फर्मेसन भयो भनेर भन्छ। Let me explain. अब सुरुवाती समयमा के भएको हुनसक्छ, सपोज मान्छेको इभोल्युसन भयो होला, संसारमा मान्छेको जन्म भयो होला, एउटा मान्छे जन्मियो होला, राइट। त्यसपछि बिस्तारै एउटा दुईटा गरेर यसरी एउटा फ्यामिली बन्यो होला। फ्यामिलीमा को को हुन्छन् तपाईँलाई थाहा हुन्छ, आमा बुवा छोरा छोरी गरेर यसरी एउटा फ्यामिली भयो होला। फ्यामिली भइसकेपछि जब फ्यामिली भइसकेपछि यत्तिकै रोकिने कुरा भएन, यो फेरि फर्दर एक्सपान्सन भएको होला है त गाइज। यसरी जनसङ्ख्या बिस्तारै बढ्दै गयो होला, बिस्तारै बिस्तारै एकबाट 5 6 8 10 भयो होला हैन। भइसकेपछि अब के हुन्छ भने गाइज, जब फ्यामिली मान्छेहरू जब जनसङ्ख्या बढ्दै जान्छ तब प्रब्लमहरू पनि क्रिएट हुन थाल्छन्। अब मान्छेलाई त्यतिखेर के हुन्छ भने सर्भाइभ गर्नको लागि जुन एक्सटर्नल थ्रेटहरू बाँच्नको लागि, एक्सटर्नल थ्रेटबाट बच्नको लागि मान्छेलाई के चाहियो, युनिटीको आवश्यक पर्यो हैन। जसै म यसलाई एकजना मात्रै छ भने त्यसलाई सर्भाइभ हुन गाह्रो हुन्छ, त्यसैले मान्छेलाई के चाहियो, एउटा युनिटी चाहियो। त्यति बेलाको समयमा के हुन सक्छ भनेर भन्छ यो इभोल्युसनल थ्योरीले भनेपछि जब मान्छेको विकास भएको हुन्छ, सुरु सुरुमा मान्छेलाई सर्भाइभ हुन गाह्रो भइरहेको हुन्छ, किनभने त्यति बेला नेचुरल थ्रेट होइन, प्राकृतिक प्रकोप अर्थात् एक्सटर्नल थ्रेट जुन वन्य जीवजन्तुहरूबाट यिनीहरूलाई के थियो, निकै नै च्यालेन्जेस थियो होइन। त्यही भएर बस्नको लागि यिनीहरू एउटा ग्रुपमा बस्न थाले भनेर भन्छ है त। यसरी जब एकबाट दुई, दुईबाट दुई गर्दाखेरि यसरी नै एउटा फ्यामिली बन्न थाल्यो, एउटा फ्यामिली भयो होइन। यसरी नै दुईटा फ्यामिली हुन थाल्यो, यसरी जनसङ्ख्या बढ्नै थाल्यो होइन।
एउटा फ्यामिली, दुईटा फ्यामिली, बिस्तारै फ्यामिली फ्यामिली मिलेर के भन्छ गाइज, एउटा समुदाय भनेको होला है त। बिस्तारै जनसङ्ख्या बढ्दैछ है गाइज, एउटा फ्यामिली फ्यामिली मिलेर के भन्यो, समुदाय भन्यो होला। अब के हुन्छ भने हरेक फ्यामिलीमा हेर्नुहोस्, आमा बुवा भनेको घरको ज्येष्ठ नागरिक हुन्, उनीहरूको भनेको मान्नु सबैको कर्तव्य हो र मान्नु पनि पर्छ। त्यसै गरी यहाँ के भएको हुनसक्छ, जसरी जनसङ्ख्या बढ्दै गयो होला, यिनीहरूलाई पनि घाँस बाँस कपासको कुराहरू आयो होला, शक्तिवाला मान्छेले जुन कमजोर व्यक्तिलाई दबाब दिँदै होला हैन, दिन सक्थ्यो होला। त्यो भएर के भयो, यिनीहरूमा पनि अनफेयर भयो नि त। रिसोर्सेसहरूलाई इक्वली म्यानेज गर्नको लागि एउटा सदस्य घरको चाहिँ के हुन थाल्यो, लिडर भएको हुनुपर्छ भनेर भन्छ। त्यसरी नै घरको सदस्य लिडर हुनु, जुन मुख्य व्यक्ति छ, जो अलि ट्यालेन्ट छ, अलि बलियो छ, जसले अरूको पनि संरक्षण गर्न सक्छ, त्यो व्यक्तिहरू चाहिँ के भयो, त्यो समुदायको लिडर भयो। यसरी समुदाय समुदाय मिलेर जब ओभर टाइम विकासको क्रम एकैछिनमा आउने होइन, बिस्तारै बिस्तारै हुने क्रममा समुदाय समुदाय मिलेर चाहिँ एउटा स्टेट बनेको हुनुपर्छ भनेर भन्छ है त। यसरी चाहिँ एउटा स्टेट, एउटा राज्यको फर्मेसन भएको हुन सक्छ भनेर भन्छ है त गाइस। अब यति मात्रै नभएर यसमा के कुराहरू पनि भन्छ भने फ्यामिली जुन ब्लड रिलेसन छ, ब्लड रिलेसनबाट चाहिँ स्टेटको फर्मेसन भयो भनेर भन्छ। कसरी, अब let me explain. के हुन्छ भने गाइज, एउटा स्टेटमा के हुन्छ, राज्य हुन्छ। राज्यमा जुन भएका जुन प्रमुख व्यक्तिहरू छन्, राजा छ, त्यसको भनेको कुरा सबैले मान्नुपर्ने हुन्छ। अब फ्यामिली किनसिप भनेर भन्छ, त्यसको अर्थ के हो भने फ्यामिलीमा जुन आमा बुवा हुन्छ त्यसको भनेको त हामी मान्छौँ होइन, त्यसको भनेको मान्नु पर्छ, मान्छौँ पनि। त्यही भएर जुन घरको मेन मुख्य मान्छेलाई चाहिँ के बनाएको हुनुपर्छ, लिडर बनाएको हुनुपर्छ। यदि अरूलाई लिडर बनायो भने फेरि नमान्न पनि सक्छ होइन। यदि कसै मान्छेलाई त्यत्तिकै लिडर बनाइदियो भने त्यसको बनाएको रुल नीति नियमहरू कसले मान्ने, कसैले मान्दैन नि त। त्यही भएर एउटा ब्लडको कुरा गर्छ। अर्को कुरा गर्छ रिलिजन। रिलिजनले कसरी स्टेटको फर्मेसन गर्यो भनेर भन्छ। अर्को कुराले रिलिजनले गर्दा एउटा स्टेटको त्यति बेलाका मान्छेहरू एकदमै विश्वास गर्थे होला है रिलिजनको आधारमा, धर्मको आधारमा विभिन्न सोसाइटीहरू हेर्नु न। जब एउटा राज्य भनेको ठुलो जनसङ्ख्या र त्यो भित्रको जुन भूभाग छ त्यसलाई हामी स्टेट भन्ने हो, राज्य भन्ने हो भने अब रिलिजनमा विभिन्न विचार भएका एउटै समुदायमा के छ, एउटा धर्मगुरु मान्ने परम्परा छ, विभिन्न ठुला ठुला रिलिजन मान्ने सबै एउटा कम्युनिटीहरू, जस्तै हिन्दूहरूको एउटा ग्रुप हुन्छ, त्यसको एउटा लिडर हुन्छ। त्यसरी नै यहाँ पनि रिलिजियस हिसाबले हेर्ने हो भने एउटा प्रमुख व्यक्तिको भनेको कुराहरू सबैले मान्ने हुनसक्छ होइन। त्यति बेला गभर्नेन्स थिएन, स्टेटलेस भन्छ जसलाई होइन, त्यति बेला।